र सङ्ख्यामा पनि रुट सङ्ख्या र संयुक्त सङ्ख्या भनेर रहेको छ। अब रुट सङ्ख्या भनेको कस्तो हो त भन्दाखेरि रुट सङ्ख्या त्यस्तो सङ्ख्यालाई भनिन्छ जहाँ चाहिँ एकले र आफैले आफैलाई मात्रै भाग जान्छ, जुन दुईटा मात्रै त्यसको गुणनखण्ड हुन्छ, जुन चाहिँ एउटा एक हुन्छ र एउटा आफू मात्रै हुन्छ, त्यस्तो सङ्ख्यालाई चाहिँ रुट सङ्ख्या भनिन्छ भने संयुक्त सङ्ख्या भनेको के हो त भन्दाखेरि रुट सङ्ख्या बाहेकका अन्य सम्पूर्ण सङ्ख्याहरू संयुक्त सङ्ख्या हुन्। अब रुट सङ्ख्यालाई बुझ्नु पर्दाखेरि जहिले पनि एकले र आफैले आफैलाई भाग जाने भनेपछि चाहिँ दुई एउटा त्यस्तो सङ्ख्या हो जसलाई एकले र दुईले मात्रै भाग जान्छ, तिन एउटा त्यस्तो सङ्ख्या हो जसलाई एकले र तिनले मात्रै भाग जान्छ, पाँच एउटा त्यस्तो सङ्ख्या हो जसलाई एकले र पाँचले मात्रै भाग जान्छ, सात त्यस्तो एउटा सङ्ख्या हो जसलाई एकले र सातले मात्रै भाग जान्छ। भनेपछि प्रत्येकको दुई दुईवटा मात्रै गुणनखण्ड छ भनेपछि त्यस्तो सङ्ख्याहरू के रहेछन् भन्दाखेरि रुट सङ्ख्या रहेछन् भने संयुक्त सङ्ख्या भनेर हामीले दुईभन्दा बढी गुणनखण्ड भएका सङ्ख्याहरूलाई चाहिँ संयुक्त सङ्ख्या भनिन्छ। अर्थात् रुट बाहेकका सम्पूर्ण सङ्ख्याहरू संयुक्त हुन् भनेर पनि बुझ्न सकिन्छ। अब आउनुहोस् रुट सङ्ख्या लेखौँ। 1 देखि 20 सम्मका रुट सङ्ख्याहरूलाई यहाँ सूचीकरण विधिबाट म लेख्छु। रुट सङ्ख्या भन्ने बित्तिकै 2, 3, 5, 7, 11, 13, 17 र 19। 1 देखि 20 सम्मका रुट सङ्ख्याहरू यिनै हुन्। यिनी कुनै पनि सङ्ख्या, यहाँ रहेका कुनै पनि सङ्ख्यालाई दुईटा भन्दा बढी अङ्कले भाग जाँदैन। जस्तो दुईलाई दुईले मात्रै जान्छ र अर्को एकले मात्रै जान्छ। त्यसै गरी 11लाई कि त एकले जान्छ कि त 11ले जान्छ। भनेपछि यी सङ्ख्याहरू सबै रुट सङ्ख्या हुन्। र संयुक्त सङ्ख्याहरूलाई पनि लेखेर हेरौँ। 1 देखि 20 सम्मका संयुक्त सङ्ख्याहरू अब बाँकी रहेकालाई लेखिदिनुहोस्। अब एक रुट पनि होइन, संयुक्त पनि होइन, यसमा एक आउँदैन। बाँकी रहेका पछाडिका लेखिदिनुहोस्। 4 रह्यो, अनि 6 रह्यो, 8 रह्यो, 10 रह्यो, 9 पनि रह्यो, 10 भयो, अनि 12, 14, 15, 16, त्यसपछि 18, त्यसपछि 20। यो चाहिँ संयुक्त सङ्ख्या भयो जुन चाहिँ 1 देखि 20 सम्मका संयुक्त सङ्ख्यामा पर्यो। यसरी चाहिँ हामीले रुट सङ्ख्या र संयुक्त सङ्ख्यालाई चिन्नुपर्ने हुन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।